प्रधानमन्त्री बालेन शाह भारत भ्रमणमा जाने पाका भएको छ। प्रधानमन्त्रीले नरेन्द्र मोदीको निमन्त्रण स्वीकार गरेका छन्। यो उनको पहिलो ठूलो अन्तर्राष्ट्रिय कूटनीतिक कदम हो। सरकारको 100 बुँदे सुधार योजना सार्वजनिक। भिआइपी संस्कृति हटाउने, सरकारी सेवा छिटो बनाउने, शिक्षा र स्वास्थ्य सुधार गर्ने योजना। गरिबीलाई निशुल्क स्वास्थ्य सेवा दिने योजना। सरकारले कमजोर वर्गलाई निशुल्क स्वास्थ्य सेवा दिने प्रतिबद्धता जनाएको छ। महिला सुरक्षाका लागि सार्वजनिक यातायात सुधार। महिलाको सुरक्षालाई प्राथमिकता दिँदै यातायात प्रणालीमा सुधार गरिने जनाएको छ। प्रधानमन्त्रीको आम्दानी खुलासा। बालेन्द्र शाहले आफ्नो आम्दानी मुख्य रूपमा युट्युब, टिकटक जस्ता प्लेटफर्मबाट हुने बताएका छन्। ऊर्जा रणनीति तयार हुँदै। नेपालले ऊर्जा निर्यात र खपतका लागि नयाँ रणनीति तयार गर्दैछ। एसईई नतिजा चाँडै आउने तयारी। सरकारले वैशाख 29 गतेभित्र एसईई रिजल्ट सार्वजनिक गर्ने तयारी गरेको छ। देशभर डिजिटल शिक्षा विस्तार गर्ने योजना। कक्षा 12 सम्म डिजिटल साक्षरता अनिवार्य गर्ने प्रस्ताव। विभिन्न दुर्घटना र घटनाहरू। मनाङ लगायत ठाउँमा दुर्घटना हुँदै मृत्यु र घाइते हुने घटनाहरू सार्वजनिक भएका छन्।